गोरखाओं की आवाज को बुलंद करने के लिए चैनल को सब्सक्राइब करें और खबर को लाइक शेयर करें।
अतुल्य गोरखा पिता अप्पा सुबास घिसिंग की 11वीं पुण्यतिथि के अवसर पर सुबास घिसिंग समाधि संरक्षण समिति के आयोजन में मिरिक मञ्जू स्थित सुबास घिसिंग स्मृति पार्क में श्रद्धांजलि कार्यक्रम संपन्न हुआ। कार्यक्रम में गोरखा राष्ट्रीय मुक्ति मोर्चा गोरामुमो के अध्यक्ष मन घिसिंग की प्रमुख उपस्थिति में दीप प्रज्वलन किया गया तथा उनके द्वारा अप्पा सुबास घिसिंग को श्रद्धांजलि अर्पित की गई। श्रद्धांजलि अर्पण के दौरान दार्जिलिंग विधानसभा के विधायक निरज जिम्बा, पूर्व राज्यसभा सांसद शांता छेत्री, पूर्व पार्षदगण, गोरामुमो केंद्रीय समिति के सदस्य, वरिष्ठ नेतृत्व, विभिन्न संघ संस्थाएं, गैर राजनीतिक व्यक्तित्व तथा गोरामुमो के कार्यकर्ताओं की उल्लेखनीय उपस्थिति रही। पार्टी के मीडिया सेल प्रभारी दिनेश साम्पाङ के अनुसार ये कार्यक्रम अत्यंत भावपूर्ण वातावरण में संपन्न हुआ।
हजुर, गाडी माथि माथि ल्याउनुहोस्, माथि।
अतुल्य आपा, यो स्थानमा हामी यसरी सहभागी हुन पाउँदा आफूलाई नै गर्व महसुस गरिरहेको छौँ अनि हजुरहरू सबैले पनि हजुरहरूलाई नम्र निवेदन गर्दछौँ। अब हामी केही बेरमा नै आजको यस 18औं पुण्यतिथि सञ्चालन गर्न लागिरहेका छौँ। सबैजना आमन्त्रित नजिक छेउबाट आउनुभएका सम्पूर्ण महानुभावलाई निरज जिम्बाज्यूलाई पनि हामी हार्दिक स्वागत अनि न्यानो अभिवादन जनाउँदछौँ। त्यसै गरी पूर्व राज्यसभा सांसद जातिप्रेमी हार्दिक स्वागत अनि न्यानो अभिवादन जनाउँदछौँ। हजुरहरू यसरी आफ्नो स्थानमा बसिदिए हामीलाई आफ्नो कार्यक्रम सही ढङ्गमा सञ्चालन गर्न सहयोग जुत्ता खोलेर भित्र बसिदिनु होला। हामी
तर दिल्लीमा कहिले थाक्दैन, वाक्क दिक्क भयो। आज चरितार्थ अनि सत्यमा परिवर्तित भइसक्यो।
अतुल्य आपा श्रीमान सुबास घिसिङ, गोर्खा जातिको एउटा हस्ताक्षर, गोर्खा जातिको महान नेता, कैयौँ शताब्दीहरू बितेर गए र हामीले यस्ता महान नेता जसले आफ्नो सीमाङ्कन, जातिको सुरक्षा, जातिको माटोको निम्ति अनि हामीलाई जुन पहिचान दिलाउनु भयो, यो साँच्चै नै उहाँको यस 18औं पुण्यतिथिमा साँचो हृदयबाट, साँचो मन मस्तिष्कबाट माटोलाई माया गर्ने, जातिलाई माया गर्ने श्रद्धा वन्दना यहाँ अतुल्य आपा भन्ने गर्थे, जसलाई जे मनपर्छ त्यही हुन्छ, जसलाई जे मनपर्छ त्यही हुन्छ भन्ने।
गर्थ्यो आत्मा, यसैले गर्दा अब यसो हामीलाई टुङ्गो लगाइदिनुहोस् भनी राख्नुभएको 19 अगस्त 1997। यसैले एउटै मात्र अतुल्य नाम, मान, सम्मान हामी मनमा उच्चारण गर्न पाउँदा पनि आफूलाई सन्तोष भएको महसुस। पुण्यतिथिमा पुष्प अर्पण गर्न आउनुभएका, श्रद्धाञ्जली अर्पण गर्न आउनुभएका हामी आयोजक समितिको तर्फबाट नमन गर्दछौँ। र अब हामी सर्वधर्म प्रार्थना तथा परिवास यस्ता नेताप्रति सदा सदा हामी श्रद्धाञ्जली गरेर अब हामी भजन।
र दया गरेर तपाईँहरू यो श्रद्धाञ्जली, हाम्रा अनुजहरू, तपाईँहरू यथास्थानमा बसेर यो भजनको श्रवण गरिदिनु होला। साथसाथै तपाईँहरूले पनि यथास्थानमा बसेर तपाईँले
एमा हो ङज संगे नवा थाये दा यसो जपो तुझे झम्पो दा यन्डो सम्पो तुझे चुनाम ला संगे जमसे पक्मे गोगी गो देखि ngथा पतो मे पाए देव जन्से जवे सिंह दासो देखे दगे मलम पे दवा जिंके लब्दसो तया था पंच इन्द्र पदनय सोहा छते युवा छे गों छगे जल जे रम दगे दुसुम के सपा कुंजो सोला छपाम्बो यल्पे तेम्पा फेक्यो छे गेवा सिमजे कुलाङो डोकन संगे तपके चे इजा जाते निरे युवा दी।
उहाँ वलम्बी अनुरोध अतुल्य आपा श्रीमान सुरा श्रीमान लोपसाङ तामाङ
अनि दार्शनिक वाग्मी अनि कल्याण मित्र अतुल्य सुभाष घिसिङज्यूप्रति उहाँको 11औँ पुण्यतिथिमा हृदयका निचो तहबाट यहाँ विशेष गरेर आजको यो दिन 29 जनवरी।
सावधान! गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक राष्ट्रिय सल्युट सल्युट! गोर्खा पीछे बढ़, सामने से तेज चल।
अनि उहाँका अन्य अतिथिगण आज जो उपस्थित हुनुहुन्छ उहाँ श्रद्धाञ्जली स्वरूप भेट अर्थात् अनुप ददालज्यू, सामाजिक अभियन्ता, गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठनका अध्यक्ष, उपाध्यक्ष सच्याउनुभएका।
श्रीमान एनबी प्रधान सरज्यू, उहाँहरू सबैलाई छिमीको निम्ति, छिमी बालिदिनको निम्ति, उहाँको आत्म शान्तिको निम्ति श्रद्धाञ्जली स्वरूप यो दिव्य ज्योति। यसैबीच हामी हाम्रो कार्यक्रमलाई पनि यथावत राख्नेछौँ। तसर्थ हामी भारतवासी, अतुल्य भारतका नागरिक रणैत सुबास घिसिङ भन्ने व्यक्ति, मलाई नछेक धर्महरू, म धर्मको रङ्गहरू बिनाले जन्मेको छु। यसै क्रममा हाम्रो कालेबुङबाट आउनुभएका
रोवा सिक्यङ मालैबा देय साला गोइ पराइसो पहिला पछि सल्लाह सबै थुई दसङ्गन्दे नेपे सासो नेदै मुलफे साप्छे छेवा दम छेदम तासी पेलवर जेदो सो सोनाम दे थम्चे सिक्वाङी थप्ने ngeme डानाम भब्जेने केगा नाची बाला सुबाई सिबै छोले डोवा डोवराइसो भवतु सब्ब मङ्गलम।
यसरी बौद्ध मन्त्र उच्चारणद्वारा अतुल्य आपा श्रीमान सुबास घिसिङप्रति श्रद्धाञ्जली अर्पण गरे बापत कालेबुङ निवासी श्रीमान लोप्साङ तामाङज्यूलाई धेरै छ। र हजुरहरूलाई फेरि पनि म यहाँ बिन्ती गर्दछु, अघि आएर आफ्नो स्थानमा बसिदिनु हुन। अब हामी केही बेरमा नै हाम्रो कार्यक्रम उति लामो छैन र अब क्रममा आपाप्रति एउटा यस्तो बाल कलाकारलाई यहाँ निम्ताउन चाहन्छु। भनिन्छ सङ्गीत तपाईँ हाम्रो जीवनशैली हो भने कलाकारहरू निश्चय पनि जीवनका सहयात्री हुन्छ।
जति पनि भातृ सङ्गठनहरूबाट आउनुभएका, साथै शाखा प्रशाखाबाट आउनुभएका महानुभावहरूलाई मेरो प्रस्तुति। मेरो कविताको शीर्षक छ सुबास। पहाड तराई सुबास धेरैजनाको समस्याको समाधान गरी चुला जलाउने, बङ्गालको मुखको भाग्यमा श्री लेखिदिने तिम्रो त्यो सुगन्धले भरिएको सुबास, अहिलेको झोले नेताहरूको रगरगीमा पनि मगमग सुगन्ध छर्ने सुबास, कलान्तरसम्म रहिरहने तिम्रो त्यो मधुर सुगन्धले भरिएको सुबास, गरेको कर्मसँगै मगमग सुगन्ध छर्ने सुबास, सुबासलाई कोटी कोटी नमन गर्दै हजार बार दण्डवत प्रणाम गर्दछौँ मधुर सुगन्धले भरिएको सुबासलाई। यति, धन्यवाद।
आज हाम्रो निम्ति प्रेरणाको अनि जाति उत्थानको आज यो बुद्ध धर्मबाट गरिने उनको पुनर्जन्म फेरि यहाँ भएर यो जातिलाई फेरि नेतृत्व गर्नेमा पनि हृदयको अन्तर्तहबाट एउटा विशेष मलम राख्न चाहँदछु। हामीहरू सबै प्रशान्त भएर इच्छार्थ श्री वृद्धि भएर मनोरथ सिद्ध भई शुभ कल्याणको स्तुति गर्न गइरहेछौँ। सिंहे सुता छे जितेन दुसो सुब्बमे सँगे कुन्दागे मलाई देदा थम्जेला लुदङ गदगे छगे हो सम्भव जपे मलम तब्दागे गलवा त जेनि सम्धो सँगे जान दुजी तेना दुजे सँगे नाम सँगे सगे इना शुभदाम देदा जगे इना मलाई पा थम्जे गलवा दगे गङ्गरमै देदा गाबा मिसे गेजन याङ्की यन्जे गेछेटा गुन्गी गलवा गुन्गी यन्तेन रब्जे छिन देवा सेवा थम्जे दगे दो मेतो दवा ठवा डम्बा दा सिल्दे नन्दा दिदा दिशो दा शोभा गानाम लामे गेछेवा देदा गलवा थम्जे लयमे सम्भव देला गेला तब्दागे गलवा गुन्ला सदा जे जे पान देदा थम्जे दगे सजे जे ठिक गलवा कुन्दा सँगे छे रङ्ग लब्दा लब्दा मिलो दो।
कोटि प्रणाम, शतकोटि प्रणाम, कोटि प्रणाम, शतकोटि प्रणाम। हे दीननाथ साई राम, हे दीननाथ साई राम, हे दीननाथ साई राम।
होइन, त्यसको लागि हृदयबाट धन्यवाद टक्राउँदै, साथै अघि नै भन्नुभयो 11 वर्ष होइन पुण्यतिथि भएको कारणले गर्दाखेरि एउटा श्रद्धाञ्जली एउटा कार्यक्रम थियो। त्यो समाधिको त्यो समयमा उद्घाटनमा होइन चिठी चपेटा गरेर सबैलाई एउटा गर्नु सकेको थियो। तर यसपालि एउटा सानो होइन कार्यक्रम र पनि एउटा दुर्लभ प्रकारले राखेको थियो र पनि जतिजना पनि आइदिनु भयो आज एउटा श्रद्धाञ्जली र आपालाई सम्झना होइन र उहाँहरूको आशीर्वाद लिनको लागि उहाँहरूलाई म हृदयबाट धन्यवाद दिँदै र 11 वर्ष पहिला पनि होइन तपाईँ हामी होइन पटक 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 बातचित भइरहन्छ होइन। अब पहिला 11 वर्ष अगाडि पनि त्यही थियो, पछाटेकै थियो होइन। अहिले 11 वर्ष बितेर जाँदा पनि हामी त्यही स्थिति पाइन्छ, अगाडि नबढेको स्थिति पाइन्छ, दुखनीय भन्छ होइन, राम्रो स्थिति होइन यो। र यस्तै छ होइन, तर स्ट्रगल भन्छ होइन, यस्तो नै हुँदो रहेछ स्ट्रगल। एउटा डेडिकेटेड भएर सिन्सियरली हो, हामी त मनमा सिन्सियरली भन्छौँ, डेडिकेसन छ, सबै चिज छ, र पनि तपाईँ र हामी जुन जग्गामा टुङ्गिनु पर्ने थियो त्यो नहुँदाखेरि चाहिँ यही म भन्न चाहन्छु, पहिलाभन्दा स्थिति अझै बिग्रेर गएको छ।
आज सुबास घिसिङज्यू अथवा तपाईँको आप्पा हामी
राम्रो हुन्थ्यो त्यो समयमा, तपाईँलाई थाहै छ, एउटा अब्जर्भेसन भइसकेर गएर एउटा नयाँ व्यवस्थाहरू आएको थियो, त्यसैले नै बताइदिन्छ यो त्यो वे फरवर्ड भन्ने कुराहरू बताइदिइरहन्छ होइन। अब त्यहाँदेखि गएर उहाँले त्यहाँसम्म पुऱ्याइदिएको भए पछि तपाईँ र हाम्रो एउटा जिम्मेवारी बन्थ्यो, त्यसलाई अझै घचारेर कहाँ कहाँ पुऱ्याउनु पर्ने थियो भनेर। तर पछाडि सरेको कारणले गर्दाखेरि चाहिँ तपाईँ र हामीलाई साह्रो नै अप्ठ्यारो परेको छौँ हामी, अति नै साह्रो पनि होइन।
यो किन कमजोर भएको छ कारण?
यो अब मनसाय बुझ्नुपर्छ, भारत सरकारले बुझ्नुपर्छ, न्याय त्यहाँबाट पाउनुपर्ने हो। ग्राउन्डमा सोध्यो भने चारैपट्टि भन्दा खुसी छैन नि, तपाईँलाई पनि थाहै छ यो प्रश्न तपाईँले तेर्साइरहनुहुन्छ होइन, जसलाई पनि यो तेर्साइरहनुहुन्छ त्यो ग्राउन्ड रियालिटी हाम्रो पनि कर्तव्य बन्छ कि यो ग्राउन्ड रियालिटीहरू उहाँहरूको कानमा पुऱ्याइदिनु भनेर ठुलो ठुलो कुरा नगरेर ग्राउन्ड रियालिटी र एउटा जनताको भावना भित्र के छ, मुटुमा के कुरा लुकेको छ भने त्योहरू बताइदिनु पर्ने हो जिम्मेवारी। र यसले गर्दाखेरि
र मन्जु, हामी 2009देखिको कुरा गर्छौँ नि, चार चारपल्ट हामीले बिजेपीलाई जितायौँ होइन। अब इलेक्सन पनि आउन 2 महिनापछि इलेक्सनै छ नि त। र केही पनि कुरा हामी टाढो टाढो क्षितिजसम्म पनि के आशाको हामी के आशाको किरणै देख्दैनौँ क्या। यो के भन्न चाहनुहुन्छ आजको वर्तमान बिजेपी सरकारलाई, जसलाई हामीले भोट हालेर पठायौँ, उहाँहरूप्रति तपाईँको बेसिक स्पेसिफिक मेसेज के छ as Gorkha leader?
As a Gorkha leader तपाईँले भन्नुभयो भने मैले अघि नै तपाईँलाई सुरुवातमा भने ग्राउन्ड रियालिटी हो। हरेक गोर्खाको हृदयमा, हरेक गोर्खाको मुटुमा के ढुकढुकी के छ होइन, उहाँहरूको भित्र के दुखेसो छ त्यो कानसम्म पुऱ्याइदिनु। The fact भन्छ, the fact. समय यत्रो अन्तराल, यत्रो लामो ग्याप भइसक्यो होइन, तपाईँ र हामीले चाहेको चिज जहाँ टुङ्गोमा नपुगेको हुँदाखेरि नै अब त्यो चिजहरू उहाँहरूले बुझेर जति सक्दो भने पहिलादेखि भन्दै आएको समय लामो बितेर गयो, पस्किनु मेरो जिम्मेवारी हो र यस्तै प्रकारको कुराहरू राख्ने र उहाँहरूले सक्छ सक्दैन त्यो बादको कुरा हो, तर हामीले राख्नुपर्ने चिजहरू सबै राखिसकेका छौँ।
त्यो त हाम्रो तर्फबाट त भएको हो तपाईँको तर जसले दिन्छ, जसको हातमा डाडु पनि छ नि, उहाँको सिन्सियरिटी लिएर तपाईँको केही छ प्रश्न गुनासो केही छ?
हाम्रो तर्फ छ बल चाहिँ उहाँको कोर्टमा गर्नु मिल्दैन। भारत सरकार हो होइन, भारत सरकार हो होइन, तपाईँ र हाम्रै सरकार हो होइन। सो त्यो प्रकारको होइन, तर गुनासो के हो भने अति नै ढिलो भएको कारणले गर्दाखेरि एउटा खुसी छैन भनौँ भने होइन। अति नै लामो अन्तरालमा अहिलेसम्म हामी सबै जनताले गर्नुपर्ने आफ्नो कर्तव्य भनौँ सघाएको सबै सघाएको गर्नुपर्ने हुन्छ।
अब अहिले आएर इन्टरलोक्युटरको कुरा भइरहेको छ नि त, धेरैले आफ्नो आफ्नो प्रकारले परिभाषित गरिरहेको छ। कसैले यसलाई सिन्सियर एफोर्ट हो भनिरहेको छ, कतिजनाले यसलाई यो इलेक्सन गिमिक मात्रै हो भन्ने भनिरहेको छ नि। हजुरको दृष्टिकोणमा के लाग्छ इन्टरलोक्युटर अनि तपाईँको राजनीति के हो?
अब मेरो स्पष्ट छ कुरा, उहाँ आउनुभयो होइन, इन्टरलोक्युटर हो या गभर्मेन्ट रिप्रेजेन्टेटिभ भन्छु म, भन्न चाहन्छु पनि। तपाईँ र हाम्रो भनेको एउटा क्यारेक्टर भनेको गोर्खा क्यारेक्टर हुन्छ नि, तपाईँ र हाम्रो भनेको पहिलादेखि नै हो,
ठुलो छ भने चल्दै थियो, एकपट्टि जानु नि, एकपट्टि।
सिकेर आएको होइन, अतिथि भव, जसलाई पनि welcome छ, जसलाई पनि welcome छ भनेको, जो पनि आउँछ भने। तर उहाँ त as interlocutor, as a government representative, सरकारी मान्छे भयो, गभर्मेन्ट रिप्रेजेन्टेटिभ होइन, पार्टीको नभएर र पनि उहाँहरूलाई पनि स्वागत छ। एउटा गोर्खा इस्युजलाई कुनै हदसम्म उहाँले पनि बुझ्ने चेष्टा गर्न आएको होला। उहाँहरूको ड्युटी के चाहिँ दिनुभएको छ तपाईँलाई थाहै छ, ड्युटी एज पर उहाँलाई के प्रकारले छिरिरहेको छ एउटा गोर्खा इस्युजको लागि। हामी त थियौँ माथि 4-5 जना हाम्रो त्यो अलायन्सहरू छौँ, गर्छौँ, भेटेको छौँ, तर अन्य कति पनि छ, सिरियसहरू छ, होमवर्क गरेकाहरू छन् होइन, धेरै भेट्न नपाएको होला, मौका नपाएको होला, होमवर्क वेल डन छ छैन होइन, हामीभन्दा पनि राम्रो होमवर्क।
जानुभएको थियो तपाईँ।
तर अब अलिकति खल्लो जस्तो लाग्ने मलाई पनि, म पनि चाहन्थेँ कि एउटा सबैले सबैलाई लानु नसक्ने अवस्था होम मिनिस्टरकोमा, तर एटलिस्ट गभर्मेन्ट अफ इन्डियाले एउटा रिप्रेजेन्टेटिभले उहाँहरूको पनि भित्र के छ भने होइन, जे पनि हो अल्टिमेटली भनेर तपाईँ र हामी गोर्खा जातिको लागि केही हित एउटा राम्रो चिजै होस् भन्ने चाहने नै हो सबैजना होइन। सो सबकोबाट एउटा कन्ट्रिब्युसन हो टु सर्टेन एक्सटेन्ट होइन।
अन्तमा मेरो प्रश्न नि, अब इलेक्सन पनि मुखमा आयो नि त होइन, अब तपाईँ पनि पोलिटिकल नेता, बाबा पनि हामीलाई नै उहाँले अब यो पोलिटिकल लाइन देखाउनु भयो नि त। र अब इलेक्सन लिएर जेएनएलको के टेक छ? तपाईँहरू के तपाईँले इन्डिपेन्डेन्ट लड्ने हो अथवा अलायन्समै जाने हो अथवा के छ तपाईँहरूको राजनीति?
इलेक्सनको यो कुरा होइन, विधानसभाको जुन चाहिँ आउँदैछ यो बहुत पछाडिको कुरा हो, नजिक भए तापनि हाम्रो लागि बहुत पछाडिको।
आइसक्यो नि, अब एक्सर्साइज त सुरु भइसक्यो नि सर।
गरोस्, फुर्सद छ र गर्छन् होला होइन, हामीलाई सुर्ता छ, यो सिरियसली भनेको मैले, हामीलाई सुर्ता छ होइन, फुर्सद हुनेले गर्छ नि, सबै चिजहरू गर्छ।
ओके,
तर हाम्रो यही हो भनेको केही नभइरहेको अवस्थामा हामी सुर्ता गर्छौँ, इस्युको लागि भनेको यो गोर्खा जाति र माटोको कुरा गर्छौँ, त्यो अगाडि नसरेको खण्डमा हामी चिन्तित छौँ, दुःखी छौँ त्यसमा। र यसले गर्दाखेरि अरूलाई ऊर्जा आएको अर्कै कुरा प्रकारको हो, तर हामी अर्कै मोडमा छौँ होइन। यसले गर्दाखेरि
जस्तो तपाईँले चुनावमा आफै भाग नलिएको कारणले गर्दा पार्टी डिरेजिस्टर्ड पनि भइसक्यो नि, त्यो लेभलको पार्टी अहिले यो स्थितिमा आयो नि त। योबाट बाँच्नु लागि त के त तपाईँले चुनावी एउटा तपाईँले उयो स्टेपदेखि लिनै पऱ्यो नि, के what do that step from you?
अब तपाईँ बिङ सिनियर जर्नलिस्ट होइन, त्यो प्रकारको प्रश्न त्यो राख्नु मिल्दैन हो। अरूले राखेर यसमा धेरैले जे प्रकारको होइन उल्टा सिधा भट्टाए तापनि तपाईँकोबाट चाहिँ अलिकति मिल्दैन कि तपाईँको always homework is always well done हो भनेको होइन। डिलिस्टिङ डिरेजिस्टर बारेमा सबै त्यो सबै पब्लिक होइन, कन्स्टिट्युसनले होइन, संविधानले के भन्छ, लेखले के भन्छ, सेक्सन एक्टले के भन्छ भने त्यो स्पष्ट प्रकारले बुझ्नुपर्छ।
त्यो मेरो त्यो त पब्लिक न्यारेटिभ हो नि त। त्यो हामीले त अब पब्लिक ध्वनिलाई नै तपाईँहरूको अगाडि ल्याउने हो नि त होइन?
अन्त मात्रै प्रश्न त्यसोमा चाहिँ मजा आउँछ त्यसको जवाब दिनु होइन।
हजुर,
यसले गर्दाखेरि तपाईँलाई थाहै छ 30 दिनको दिएको हो टाइम होइन, डिलिस्टिङमा आयो 30 दिनको दियो होइन, त्यसमा अपिल गर्ने थियो, त्यसको बाद हियरिङ भर्डिक्ट आउनु बाँकी छ। अब सबै चिज अगाडि नै, अब यहाँको त प्रकृति त्यही हो नि, जिउँदै मान्छेको घेवा खाएको जस्तै हो यहाँ होइन।
भएको पहिला, अब पहिला भएको
अन्त यही हो, भर्डिक्ट पनि आएको छैन। अब तपाईँलाई थाहा छ आरपिआईको अनुसार 229A को आधारमा के के हो कसो हो भनेर होइन।
हजुर
अन्त यो चिजहरू राम्रोसँग तपाईँहरूको तरिकाले पस्क्यो भने राम्रो हो। तर म चाहन्छु
मैले बुझेँ। तपाईँलाई अब तपाईँलाई मैले भेट्नै आएको नि त आज, कुनै तिथिमा मैले श्रद्धाञ्जली पनि थियो, तपाईँ धेरै बोल्नुहुन्न तर मसँग चाहिँ बोलिरहनु भएको छ नि त।
पक्का म
अन्तमा तपाईँले के भन्न चाहनुहुन्छ? किन अब मन घिसिङजीले कहिले खुलेर बोल्छ भन्ने धेरै पर्खिरहेको छ नि त, अन्तमा छुट्टिनु अगाडि के भन्न चाहनुहुन्छ?
खुलेर बोल्ने हो, जुन जग्गामा गएर बोल्नुपर्छ त्यहाँ बोल्नु पऱ्यो होइन। यहाँ त्यही नै हो भनेको। आज श्रद्धाञ्जलीको कार्यक्रम विशेष त सबैलाई धन्यवाद दिने कार्यक्रम हो, स्वयं तपाईँलाई पनि होइन, विशेष गरेर यो आशीर्वाद लिने हो। आउँदो दिनको कठिनाइ छ, यस्तै नै हुन्छ भनेको, कठिनाइ हुन्छ। जाति र माटोको एउटा इस्यु र तपाईँ र हामीले काँधमा बोकेको छौँ भने त्यस्तो हल्का लिनु मिल्दैन। 100 वर्ष पुरानो भन्छ के भन्छ, नसल्झेका चिजहरू हो भनेको आज भोलि होइन। तर प्रयास भनेको गिभअप एटिट्युड हुनु हुँदैन भनेको, गिभअप एटिट्युड भनेको अनि हुन्छ नि त। यो सबैले आफ्नो आफ्नो हेराइ हो भनेको, beauty lies in the eyes of the beholder भन्छ, जसले जे देख्नु सक्छ, जसले के बोल्नुपर्छ भनेको। मेरो देखाइमा हमेसा पोजिटिभ हुन्छ होइन, सो राम्रो होस् हुन्छ, हाम्रो गोर्खा जातिको भलो होस् हुन्छ, यो माटोले यो जुन प्रकारको मुक्ति र एउटा न्याय पाओस् भन्ने त्यो चाहना हो। तर अल्टिमेटली गएर हामी सबै चिज गर्छौँ, it's up to the India government, उहाँहरूले के भन्नु चाहन्छ होइन, दिने मान्छे बोल्नु पऱ्यो होइन, हाम्रो कर्तव्य ड्युटी सबै सकिसकेको छ।
Thank you.
हजुर, thank.